कृषि, वन तथा पर्यावरणमन्त्री गीता चौधरीले रसायनिक मलको दिर्घकालीन समाधानका लागि नितिगत सुधार आवश्यक रहेको बताउनु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि तथा प्राकृतिक स्रोत समितिका बैठकमा मन्त्री चौधरीले सहज रूपमा मलको आपूर्ति र वितरणको समस्याको दिर्घकालीन समाधानका लागि नितिगत सुधार आवश्यक रहेको बताउनु भएको हो। उहाँले सरकारले छुट्याइएको बजेटका आधारमा मल आयात गर्न कम निरन्तर रहेको जानकारी दिनुभयो। उहाँले मल नेपालको खण्डमा पारेकोले केन्द्रलाई सम्पर्क गरे पनि केन्द्र सरकार अख्तियारसँग पालिका र जिल्लामा मल पठाउने नभई प्रदेश तहमा पठाउने रहेको बताउनुभयो। प्रदेशमा पठाइसकेपछि कुन पालिकामा कति बाँड्ने भन्ने निर्णय प्रदेश सरकारकै कार्यक्षेत्रभित्र पर्ने उहाँले बताउनुभयो। उहाँले पछिल्लो 3 महिनामा मल वितरणमा देखिएको समस्याको पहिचान गरी समाधानका लागि मन्त्रालय लागि परेको धारणा राख्नुभयो। मल वितरणमा समस्या आउने बित्तिकै मन्त्रालयले पटक पटक निर्देशनहरू जारी गर्ने गरेको उहाँको भनाइ छ।
र अहिले पनि अहिले तत्कालको कुरामा चाहिँ कुनै ठाउँबाट मल पाएन, कुन पालिकामा छैन अथवा कुनै प्रदेशमा छैन भने पनि पालिकाले पनि हामीलाई फोन गर्नुभयो भने हाम्रो अथोरिटी के हो भने आफ्नो मातहतमा अथवा सरकारको तिनै तहको सरकारलाई चाहिँ केन्द्र सरकारले मिचेर जान पनि मिल्दैन। त्यो कुरा तपाईँहरूले पनि सायद अग्री गर्नुहुन्छ होला। र हामीले यहाँबाट चाहिँ कुन प्रदेशबाट बढी माग आइरहेछ, कहाँ कहाँबाट आइरहेछ भन्दा हामीसँग भएको बफर मललाई पनि हामीले समायोजन गरेर पठाउनलाई कोसिस गऱ्यौँ। र हामी पालिकाले मागे पनि जिल्लाले मागे पनि मेरो अथोरिटी अथवा केन्द्र सरकारको अथोरिटी भनेको मैले प्रदेशमै पठाउने हो। अब त्यो प्रदेशमा पठाएको मललाई हामीले ताकेता गरेर बाँडिदिनुहोस् न, यो पालिकामा पठाइदिनुहोस् न भन्दा त्यो मेरो डिसिजनभित्र पर्दैन, फेरि त्यो प्रदेश तहको डिसिजनमा पर्छ र उहाँहरूले त्यसरी नै कोटा लगाइदिनुहुन्छ। अब समस्या कहाँ भयो त भन्दाखेरि एउटै प्रदेशमा पनि पहाडतिर अलि ढिला युज हुन्छ। जस्तै मलाई दाङबाट आयो, दाङमा मल छ हेर्नुहोस् है, तर त्यो कहाँको मल हो त? रुकुमको मल हो। अब गोदाममा त मल छ तर दाङको मल सकिसक्यो, किनकि दाङमा रोपाइ भइसक्यो। रुकुममा त अब पहाडी एरियातिर चाहिँ अलि ढिला हुने अथवा केही प्रयोग नभएको हुनाले त्यहाँनिर यो अहिले भर्खर आएको इक्जाम्पल मात्र भनेको भनेपछि यस्तो खालको कहीँ न कहीँ टेक्निकल समस्या छ, यसलाई समाधान गर्नका निम्ति।
बैठकमा समिति सदस्यहरूले अहिले मलको सहज वितरणमा समस्या देखिएको बताएका छन्। समिति सदस्य राजीव खत्रीले स्रोत सुनिश्चित हुन सक्छ भने एकमुष्ट मल खरिद गर्न सुझाव दिनुभयो। उहाँले मलको अभाव हुने समस्या धेरै पुरानो भएकाले विकल्पको खोजी गर्नुपर्ने बताउनुभयो। मलको वितरणमा गडबडी गर्ने स्थानीय तहको नामै सार्वजनिक गर्नुपर्ने उहाँको सुझाव रहेको छ। त्यस्तै समिति सदस्य आशिका तामाङले स्थानीय तहको कमजोरीका कारण गोदामभरिको मल हुँदा किसानको खेतमा पुग्न नसकेको बताउनुभयो।
स्रोत सुनिश्चितता हुन सक्छ भनेदेखि थोरै थोरै मल हामी किन किन्छौँ? यो 2500 मेट्रिक टन, 3000 मेट्रिक, 30,000 मेट्रिक टन यस्तो यस्तो हामी किन खरिद गरिरहेछौँ? अरू धेरै मल हामी किन खरिद गर्न सक्दैनौँ एकैचोटि? यो प्रश्न पनि एउटा छ। अब अरू अब धेरै विशेष गरी अब यो यहाँले भन्नुभयो बन्दरगाहको कुरा, कोलकाता बन्दरगाह निकै सानो छ भन्ने कुरा गर्नुभयो भने हामी अरू बन्दरगाहको विषयमा हामी किन कुरा गर्न सक्दैनौँ? र मुख्य गरी फेरि पनि म भन्छु, ग्लोबल टेन्डरमा हामी जाँदै गर्दाखेरि अरू देश अरू बजारहरू हामीले किन हेर्न सकेनौँ? त्यो पाटो पनि यहाँहरूले कुरा भनिदिनुपर्छ भन्ने लाग्छ।
गोदामभरि मल थियो तर किसानको खेतमा चाहिँ मल थिएन भनेपछि यहाँ धेरैजनाको के सोच्नुहुन्छ भने धेरैजना हाम्रो मान्यज्यूहरूले के भन्नुभयो भने मल छैन मल छैन भन्नुभयो, मल चाहिँ छ के, मल गोदाममा छ, त्यसलाई वितरण गरिदिनु पर्यो नि त। कृषकको खेतमा लगिदिनु त गाउँपालिकाको अध्यक्षले होला नि त। उनीहरूले आफ्नो मान्छेहरू को को राखेको छ, सहकारी संस्थाहरू कतिवटा खोलेको छ, त्यो सहकारी संस्थाको मान्छेहरूलाई ल्याएर पहिला उनीहरूले कति लगेको, कति चाहिँ इनपुट भयो, कति आउटपुट भयो, त्यो वितरण नबुझाइकन मल दिँदैन कि। यो कुरा पनि तपाईँहरू सबैजनाले बुझ्नुपर्छ। मल छैन मल छैन, मल छ, छ भने पो छ त। पहिला भएको स्टोर भएको मल तपाईँको किसानको खेतमा नगइकन अनि त्यो पुरानो मल चाहिँ के गर्ने त?
यसैबीच कृषि मन्त्रालयले ग्लोबल टेन्डर मार्फतबाट नेपालका लागि 30,000 मेट्रिक टन रसायनिक मल भारतको कोलकाताबाट बन्दरगाहमा आइपुगेको जनाएको छ। सो मलमध्ये 1250 मेट्रिक टन मल नेपालतर्फ ढुवानी सुरु भएको छ र करिब 4 दिनभित्र नेपाल आइपुग्ने अनुमान गरिएको मन्त्रालयले जनाएको छ।